नगरपालिका आन्तरिक तथा बाह्य पर्यटनका लागि सुन्दर गन्तव्य, मनै लोभ्याउने प्रकृति, धार्मिक तथा ऐतिहासिक गन्तव्य।
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
सावित्री कञ्चनजंघा अगरबत्ती।
पवित्र सुवास जहाँ मन बस्छ।
तपाई हाम्रो घर आँगनको बैंक, सरल र सुरक्षित कृषि विकास बैंक।
सरल र सुरक्षित कृषि विकास बैंक।
कति कति कथाहरू लेखिएका हुँदैनन्।
मुटु छेड्ने व्यथाहरू लेखिएका हुँदैनन्।
जल्छन् भित्र भित्रै कति तापको रापमा।
अस्तित्व मेटिदिन्छन् कति आफ्नैले आवेगमा।
हरेकको जिन्दगीमा भेटिन्छन् अथाह नलेखिएको कथा।
नलेखिएको कथा।
नलेखिएको कथा। नलेखिएको कथा।
मरेको होइन?
होइन, घाँटी थिचेर।
के भन्दै हुनुहुन्छ तपाईँ यो?
म सत्य भन्दैछु। दुर्जनको हत्या घाँटी थिचेर भएको रहेछ।
पर्दैन, आज मलाई आराम गर्नु पर्दैन। मेरो शरीर आज एकदम हलुको भएको महसुस गरिरहेको छु। पर्दैन, म यहीँ बस्छु।
होइन, त्यो गौरी होइन? हो त। को हो त्यो केटा? गौरी त हाँस्दै बोल्दै पो छे त।
अब के भयो, स्याललाई साँच्चै दुख्यो। स्याललाई दुखिसकेपछि स्यालले रुँदै भन्यो, एकछिनपछि के भन्यो भने, आया अब त म नसक्दिनँ, मलाई साँच्ची नै दुख्यो हजुर, मलाई छोडिदिनु भनेर स्याल साँच्ची रह्यो।
म त्यहाँ गएको कुरा बुढाले त थाहा पाएनन् होला नि। थाहा पाए पनि के गर्नु, अब नातै तोडिसकेपछि। नाता त मैले पो तोडेँ, बुढाले त तोडेको छैन नि। बुढामा त अझै पनि म बुढाए, त्यो पनि छोराले धोका दियो। त्यो भ्रम त अझै बाँकी छ नि। यो भ्रम चाहिँ मैले तोड्नु पर्यो, किनकि कुनै दिन काम लाग्न सक्छ। Police, death certificate, phone. Hello.
Hello.
हजुर, म दुर्जन शर्माको श्रीमती गौरी।
ए भन्नुहोस् न, हामीले के सेवा गर्नु पर्यो?
जति मन बुझाउन खोज्छु यो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा।
हामीलाई थाहा छ तपाईँलाई कति आघात परेको छ भनेर। नरुनुहोस्, हेर्नुहोस्, तपाईँलाई हामी के सहयोग गर्न सक्छौँ भन्नुहोस् बरु।
म श्रीमती हुँ भनेर प्रमाण दिन पनि डेथ सर्टिफिकेट चाहिँदो रहेछ हजुर।
हो, एउटा निवेदन दिनुहोस्, हामी सबै बनाइदिन्छौँ।
म आउन सक्दिनँ हजुर। जुन दिन मेरो श्रीमानको त्यो दुर्घटना भयो त्यसपछि म घरबाट बाहिर निस्किन पनि सकेको छैन।
होइन होइन, तपाईँ आउनै पर्दैन। तपाईँले एउटा निवेदनमा सही गरेर पठाइदिनुहोस्, हामी यहाँ पत्र बनाइदिन्छौँ।
हस् हजुर, हुन्छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। आज पुलिसलाई पनि मूर्ख बनाएँ। संसारमा सबैभन्दा सजिलो काम मान्छेलाई मूर्खै बनाउन रहेछ।
यो नम्बर कहाँ चिन्या चिन्या जस्तो लाग्यो। फेरि अस्ति त्यो मदन विक्रम थापालाई पनि कहाँ देखा देखा चिन्या चिन्या जस्तो लागेको थियो। यो नम्बर चाहिँ पक्कै पनि चिनेको हो। 9 8 5। ल, यो नम्बर त त्यही अस्ति दुर्जन लुकेको बताउने मान्छेले गरेको नम्बर रहेछ। आफ्नै श्रीमतीले आफ्नो श्रीमान लुकेको ठाउँ बताएको।
सुन त, मेरो कुरा भयो इन्सपेक्टरसँग। तपाईँहरू निवेदन लिएर आउनु, हामी चिठी दिन्छौँ भनेका छन्। अब के के रेडी गर्नुपर्छ त्यो सबै तिमीले लेख, म त्यसमा साइन गरिदिन्छु। अब त्यो बिमाको पैसा पनि छिट्टै निकाल्नुपर्छ, बुझ्यौ होइन? ल, यो काम पनि सजिलै पुरा हुने भयो। हुन त भगवान नै दाहिने परेपछि कसको के लाग्छ र? एउटा भनाइ नै छ नि भगवानको, त आँट म पुऱ्याउँछु।
मदन,
हजुर,
यहाँ आऊ त।
किन बोलाउनु भयो बुवा?
अहिले बजारबाट दुध ल्याउनु पर्छ कि पर्दैन?
पर्दैन बुवा, आजलाई पुग्छ, भोलि ल्याउला नि, आजलाई पुग्छ।
अब कमला पनि फोत्त काठमाडौँ हिँडिन्। अब आफ्नो वस्तु भाउ जति सबै अन्तरेलाई जिम्मा लगाइछिन्। अहिले त्यो अन्तरेले हामी कहाँ दुधै ल्याएन।
अब हामी कहाँ दुध लान पर्छ भनेर कमला दिदीले भनेर जानु भएन होला।
हतारमा हिँडिन् भन्न पनि पाइनन् होला, केही छैन यसमा। म यसो घुमेर आउँछु, तिम्रो कहीँ जानुपर्ने त छैन नि?
छैन बुवा, म हजुरको सपना पुरा गर्नतिर लाग्छु।
मेरो सपना?
त्यही रिसोर्ट खोल्ने।
ए ए
म के गर्ने कसो गर्ने सबै तयार गरेर हजुरलाई देखाउँछु।
मदन, यो सपना मैले मात्रै देखेको होइन, यो सपना त देशले नै देखेको हो। ल म एकछिन घुमेर आउँछु है।
हस् बुवा।
ओहो धनश्यामजी, होइन कताबाट हो?
छ्यातेरी बुद्धिराम, धनश्याम होइन कि मेरो नाम घनश्याम के घनश्याम।
अब तपाईँको ब्याङ्कमा एक सुक्का नभए पनि तपाईँ मेरो लागि धनश्याम नै हो नि।
त्यो त मलाई पनि थाहा छ, एक सुखको बुद्धि नभए पनि मेरो लागि तपाईँ बुद्धिराम नै हो कि। अनि तपाईँको छोरो कहिले आउँछ हौ विदेशबाट?
अस्ति नै आउनु पर्ने। अब कम्पनीमा सबै मान्छेहरू नयाँ भएछन्, ती नयाँ मान्छेहरूलाई काम सिकाएर मात्रै जानु भनेर भनेछ कम्पनीले। अब त्यो नयाँ मान्छेहरूले कहिले काम सिक्ने, कहिले आउने?
अब साउले नै विश्वास गरेर बस भनेपछि केटोले कसरी नमान्नु? भनेपछि केटो चाँडै आउँदै रहेछ। बुद्धिरामजी।
आउँछ, अब आएपछि जाँदैन।
ओहो, त्यत्रो पैसा कमाएछ केटोले, आएपछि जानै नपर्ने गरी।
हो होइन होइन, त्यति साह्रो त कमाएको छैन। कति अर्काको देशमा मात्रै दुःख गर्नु भनेर अब जे गरे पनि आफ्नै देशमा गर्छु भनेर भन्न थालेका छन् अहिले।
के गर्नु यो ठाउँमा, गर्नलाई नि के नै छ र यहाँ बुद्धिरामजी।
धेरै छ गर्नलाई, अब गर्न चाहिँ पर्यो। अर्काको देशमा बगाउने पसिना यहाँ बगाउँ त यहाँ के हुँदैन? अब यहाँ हुँदैन हुँदैन भनेर तर्केर मात्रै हुन्छ।
हो त्यो पनि,
अनि तपाईँ खेती गर्न काठमाडौँदेखि आउनु भएको होइन?
हो त्यो पनि हो।
दुःख किन गर्नु पर्यो भनेर भनेको भए तपाईँको त्यो खेतबारीमा धान झुल्थे, मकै फल्थे?
हो, वर्षभरिलाई खान पुग्छ हो यहाँको धानले काठमाडौँमा। अझ अलिअलि धान त बेची पनि दिन्छ हो, पैसा पनि मनक्की कमाइन्छ।
लौ त, यहाँ भएको खाली बाँझो जग्गामा सबैले खेती गरौँ त यहाँ के हुँदैन? सबै देखासिकी र अल्छीको कारणले गर्दाखेरि त यस्तो भएको हो नि।
ओहो, तपाईँको नाम बुद्धिराम त्यत्तिकै भन्यो भने बुद्धि अलिअलि छ क्या हो तपाईँको?
तपाईँको पनि धन छ नि त, त्यत्तिकै धनश्याम भए होइन नि।
बुद्धिरामजी।
तपाईँको निवेदकसँग के नाता पर्छ?
मेरो साथी, मेरो छिमेकी हो।
कहिलेदेखि चिन्नुहुन्छ तपाईँले उहाँलाई?
सानैदेखि चिन्छु हजुर।
कस्तो मान्छे हो उहाँ?
मतलब
मतलब उहाँको बानी व्यवहार,
राम्रो, एकदमै राम्रो, सोझी, सरल छे।
उहाँको सम्बन्ध कस्तो थियो
उहाँहरूको
श्रीमान श्रीमती बीच?
देखावटी रूपमा त राम्रै थियो, भित्र अलिक खटपट रहेछ।
कस्तो खटपट?
श्रीमान दुर्जन अलिक खराब स्वभावको रहेछन्। बुवा श्रीमतीले भनेको नि नमान्ने, आफ्नै सुर गर्ने खालका। त्यही विषयमा
दुर्जनलाई कसले मार्यो होला?
मलाई के थाहा, मैले त मारेको होइन।
कसैमाथि शङ्का छ तपाईँलाई?
छैन हजुर।
अनि त्यो काम गरे बापत श्रीमती दुर्जनले के दिनुहुन्छ तपाईँलाई?
के दिनु र हजुर, छिमेकी साथी, एउटा सहयोग मात्रै। यो निवेदन पनि जान्न म भन्दा भन्दै यति त गरिदिउँ न भनेपछि यस्तो अवस्थामा नि किन नगरिदिनु भनेर आइदिएको मात्रै।
मान्छे एक नम्बर स्वार्थी हुन्छ, आफ्नो स्वार्थको लागि मान्छेले जे पनि गर्छन् भन्ने सुनेको थिएँ मैले।
तर तपाईँको आजको यस कुराले मैले यो कुरा विश्वास गर्नै सकिनँ। तपाईँको कुरा सुनेपछि होइन जस्तो लाग्यो।
हजुर।
अनि यो बिमा कतिको रहेछ?
त्यो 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 पनि थाहा छैन हजुर।
ठिकै छ, ठिकै छ। तर एउटा कुरा तपाईँलाई थाहा छ?
थाहा छैन हजुर।
दुर्जन जहाँ लुकेर बसेको गाउँ थियो नि,
हजुर।
त्यो मलाई एउटी महिलाले नै फोन गरेर बताइदिएकी हुन्। तर मलाई त्यो नम्बर यकिन भइरहेको छैन।
हो र हजुर?
खैर छोड्नुहोस्, तपाईँ एकछिन यहीँ बस्दै गर्नुहोस्, म यो चिठी तयार गर्दैछु, लिएर जानुहोस्।
धन्न बचे, झन्डै फसाएको।
ए बुवा आइसक्नुभयो? चिया बनाऊ बुवा?
ए अँ बनाउ न त।
हस्, म बनाएर ल्याइहाल्छु। लिनुहोस् बुवा।
ए तिमीले खायौ?
अँ खाइसकेँ बुवा। ओहो शर्मा बुवा, नमस्कार बुवा।
नमस्कार नमस्कार नमस्कार। होइन के हो, ससुरा र बुहारीको मिटिङ हुँदैछ क्या हो?
होइन, म पनि भर्खर आएको। जाउँ त।
क्या बाहिर जानुभएको थियो?
अँ म पनि भर्खरै।
ए तपाईँ पनि घरमा कहाँ बस्नुहुन्छ र?
बस्नु न।
बुवा बस्नुहोस् न।
ल ल धन्यवाद धन्यवाद धन्यवाद।
बुहारी जाउँ त, चिया लिएर आऊ शर्मा बुवालाई।
हस्।
बुहारी मैले नाइ भनिनँ नि।
हजुरले नाइ भन्दिनँ भन्नुभएको छ, त्यही पनि नाइ भने पनि कसले मान्छ र? यहाँ आएपछि एक कप चिया त खानै पर्छ भन्ने हाम्रो शर्त नै भएको छ।
नाति त ठुलो भएछ होइन? कति वर्षको पुग्यो त्यो?
11 वर्ष भयो।
11 वर्ष है।
जन्मिनलाई मात्रै होइन रहेछ हजुर, जन्मेपछि त हुर्किहाल्ने रहेछ नि।
अनि राधेको फोन त आउँछ नि?
आउँछ, दिनैपछि आउँछ। अनि मदनलाई ठिक छ?
गजब छ, मेरो बुढौलीको लौरो भनेको छ।
अनि बुहारी पनि आइछिन् नि होइन?
बुहारी घरमा आइछिन्? कसको?
तपाईँको
आएकी छैन।
अब हिजो मात्रै मेरो बुहारीले एकजनासँग कुरा गरिरहेको देखेँ।
ओ बुहारी
हो बुवा, एकजना केटासँग कुरा गर्दै थिए।
एकजना केटासँग कुरा गर्दै थिए।
जय नेपाल सर।
जय नेपाल।
दुर्जनको शिरमध्ये एउटा व्यक्तिसँग कुराकानी गर्दै थिइन् अनि त्यसलाई पैसा पनि दिँदै थिइन्।
पैसा पनि दिइन्।
हजुर सर।
अनि त्यो को हो, केही पत्ता लगाउनु भयो त?
त्यो मान्छेलाई मैले धेरै पिछा गरेँ। त्यो मान्छे एउटा घरभित्र छिरो, सायद त्यसकै घर होला। अनि म चाहिँ यहाँ आएँ सर।
ल हिँडिहाल्नुहोस्, त्यसलाई आजै समाउनुपर्छ। त्यसलाई समाइयो भने धेरै कुरा थाहा हुन्छ। ल हिँडिहाल्नुहोस्।
खानु भयो बुवा?
गौरी बुहारी यही गाउँमा आएर पनि मलाई भेट्दै नभेटी गइन्, किन होला?
भाउजू नै हो त भने।
अब गङ्गा बुहारीले देखेको रे, उसले चिनिहाल्छ नि। को मान्छेसँग गफ गर्दै थिए रे,
भनेपछि त्यहीँ आएर घर किन आउनु भएन त? कि जग्गा बेच्न आउनुभयो?
त्यो पनि हुनसक्छ।
उसको जग्गा हो, उसले यो जग्गा जे पनि गर्न सक्छ, यसमा मलाई भन्नु केही पनि छैन। तर यो गाउँमा आउँदा एकचोटि मलाई भेट्न त सक्थिन् नि।
यसमा व्यर्थै के चिन्ता लिइरहनु पऱ्यो र बुवा? उहाँलाई भेट्न मन थिएन होला या हतारमा हुनुहुन्थ्यो होला, यसमा चिन्ता लिइरहनु पर्ने कुरै छैन।
जस्तो सुकै हतार भए पनि यही गाउँमा आउँदा मसँग भेट्नुपर्छ नि। अहिले गङ्गा बुहारी र बुद्धिरामजीले भनेपछि अलि ननिको लाग्यो, सायद मसँग रिसाएकी छे।
किन रिसाउन पर्यो र हजुरसँग? रिसाउनु पर्ने कारण नै के छ र खासै?
मैले नैनालाई बुहारीको अधिकार दियो भनेर, अनि मैले अधिकार दिनु परेन? जब छोरोले नै कालो पोतिसकेपछि त्यसले छोड्न मिल्छ? मलाई पाप लाग्दैन?
भयो बुवा, भयो भयो। अब बिर्सिसकेको कुरालाई सम्झेर आफैले आफूलाई सजाय नदिनुहोस्। अब अघिल्ला दिनमा के कसो गरेर हामी अगाडि बढ्नुपर्छ, हामीले त्यसतर्फ ध्यान दिनुपर्छ बुवा, भयो।
ठिक छ, ठिक छ, म सोचौँला, सोचौँला।